हेलो भन्दैन भाइ। हेलो त कसरी गर्छ कुन्जु?
अन्त फेरि त्यसको फोटो प्रियङ्काको फोटो देखेको थिएँ अरे, फेरि मामा भनेर तपाईँले मलाई त एउटै देख्दो रहेछ है आमा भन्दै थियो।
अहिले चाहिँ हामी सब्जी किन्नु जाँदैछौँ। भरे कुकुरहरू कुकुर। यो कसको गाडी? ए यो पो नयाँ गाडी रहेछ।
Beep boop beep.
आमा पिपु पिपु अरे।
पिपु पिपु अरे।
लु फेरि भन त, एक्सक्युज मी भन। यहाँ चाहिँ गुम्बा पनि छ चामुङको। यो अझ चाहिँ सब्जी किन्नु गएको झोला बोकेर। खै बरीको झोला चाहिँ
छैन मेरो झोला, म सब्जी किन आएको होइन, गोजीमा पैसा चाहिँ लेख्छु।
मिठा खाएर जानुपर्छ। ए म भाइ सब्जी नकिन्ने त भक्कु भक्कु दुई दिदीले त 200 मात्रै बोक्यो भन्दै थियो।
उसको पनि 500को नोट छ।
बात भाले हेरिरहेछ। आमा सिलगढीको सस्तो सब्जी छ अरे यहाँ चाहिँ। अन्त सबैजना चाहिँ किन्न आउँदैछ होइन। अघि बाटोमा लगेको पनि देखेको थियौँ, अन्त किन्नु आएको अरे यहाँ चाहिँ दिदी चाहिँ किन्ने भिड।
तोरी तोरी
सागहरू
यस्तो रहेछ त अन्त।
लु छान्नु मटर।
चाहिँ ल्याउनु आएको अरे मटर है यो।
लान्छु लान्छु,
तँ खाँदैस् भने चाहिँ नलानु सबैले भनेर
त्यो नखानु त्यो है।
ए अझ चाहिँ ब्रोकाउली पाएर खुसी भए।
मलाई चाहिँ ब्रोकौली
ए सब्जी किन्नेको भिड।
पैसा
दिदीले चाहिँ यहाँ कोपी यो
त प्याज
बसेर ब्रोकाउली लान्छ अरे उसले।
मटर त
ए
म त दाना मान्छे त,
है तिम्रो फेभरेट हो?
तिमीलाई पनि दिइदिनु।
भाइको मलाई त्यस्तो मन पर्दैन।
नानी अझै एउटा ल्याउ त, एउटा दाना ल्याउन।
भाइको फेभरेट हो
ए
एउटा सिसा ल्याउनु त।
बडी र दिदी भएर चाहिँ मटर छान्नुहुँदैछ।
यो ब्रोकौली क्या राख्नु पहिला।
यही सब्जी छानै मटर
गोजीमा दम छैन।
एकदम सिलगढीको सब्जी छान्दैछ है यहाँनिर। हेर बारीमा यत्रो छ र पनि, बारीमा यत्रो छ र पनि सिलगढीकै खाने अरे।
ऊ माथि हेर न बाटो।
राधा कस्तो दामी। ए
सागमा पनि
साग तोरीहरू चाहिँ ड्याम्मै रहेछ।
तोरी चाहिँ
के गरेको नानु? गाडी खेलेको? होइन हजुर भन्नु न बाबा, हजुर भन। मुङको वेदर चाहिँ यस्तो चिसो छ, पुरा चिसो छ। म छु यहाँ। यहाँ कुन्जुलाई बोलाउँदैछ माथिबाट भाइले, गाडी लुकाउँदैछ उसले चाहिँ माग्छ भनेर। कसको कसको गाडी अरे?
यो चाहिँ प्याज मटर उयो माथिको।
नानी गाडी आउँदैछ। दिदीको पनि हल्लाउँछ त फेरि।
गाडी आयो है,
उदु गयायो।
हजुर गाडी आयो, यता भन, यता भन, छिटो भन, गाडी आउँदैछ भन। कसको गाडी हो नानी आउँदै गरेको? पापा, पापा गाडी
पापा पापा काटी
म को हो भाइ? म को
खोजु भन।
उदु
अन्त इन्दिरा दिदीको मटर पनि त्यहीँ जोड्नु ल।
हो मटर यो भयो। यो
न के छान्नु भएको?
तिमीले मटर आधी लग्यौ है?
आधी मटर 1.5 किलो गर्नु न इन्दिरा दिदीको पनि त्यसमै।
ममा चाहिँ प्याज छान्नुमा बिजी है।
1.5 किलो कि 1 किलो?
इन्दिरा दिदीको 1 किलो र मेरो आधी किलो गर्नु।
ए।
आमै छोटा छोटा भन्दैछ। नो भन, प्लिज भन, don't do भन,
नगर न।
कुट्छु भन।
कसरी ढल्छ अरे?
भनेको छाडा गीत
किन मिसोको सामान रिसिभ गरेर आएको होइन।
आया
यो चाहिँ कति रुपियाँको हो बहिनी? 463, 463 समथिङ रहेछ। यो चाहिँ सुट रहेछ होइन। अब चाहिँ ओजस्वीले अनबक्सिङ गर्छ है, ओजस्वीकै लागि हो त्यो चाहिँ। हामी चाहिँ घर पनि आइपुग्यौँ हो गाइस। अन्त यहाँ चाहिँ ओजस्वीको अब हिजो लिएको थियो, ओजस्वीको त्यो
यहाँ यसै भाइले बिहान पपकर्न निकालेको थियो तपाईँको यस्तो टेबलको पछाडि हाल्छ।
भाइलाई ल्याइदिएको हौ।
ए टेबलको पछाडि
खाने यो पनि त तिमीहरू खाएको है, मलाई पनि पुरा मन परिरहेको छ त्यो ग्रिन कलरको।
हजुर।
तिमीले अन्त रेटिङ्स दिनु ल, तातो रहेछ कि च्याताउँछ होला हौ, काट्छ।
ए तेरिका दाँत
आमाम अनबक्सिङ त दाँतले।
कैँचीले काम लागेन भने आफ्नो पर्सनल दाँतले।
आमाम दामी रहेछ। लु त हेरौँ त।
ओहो,
वाउ, अलिक ठिकैको मोटो चाहिँ ठिकैको रहेछ।
what is this?
चामुङमा चाहिँ यो त उयोमा पनि हुन्छ, यहाँनिर त समरतिर पनि हुन्छ हो। राम्रो रहेछ।
मलाई त्यस्तो मन परेन।
लु जाऊ जाऊ, try on,
Let's go.
go and try on. आउँदैछ है ओजु, जस्ट वेट एन्ड वाच। जुलाएर आइसकेको छ हो। अलिकति उसलाई चाहिँ मम्माले लार्जमा मगाइदिनु भएको थिएछ, अलिक बडा भयो, बडा मन पर्यो,
मन पर्यो, ठिकै लाग्यो।
ठुलो रहेछ। म निकालिदेऊ न माथिको।
यहाँ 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 हेर्नुहोस्। यता मेरो उयो पनि छोप्छ मुनिबाट हापेन हेर।
स्मल साइजको पनि कस्तो ठुलो भएको है। स्मल मात्रै मगाएको थियो।
के अरे मेरो टाइम लेस टाइम भइरहेको छ यहाँ चाहिँ।
त्यसले लेट्सको एड देखाइदिन्छु ल, पख्नुहोस् नि।
भोक लाग्छ है।
लु लेसको देखाऊ,
यस्तो गरेर खोल्यो हो।
लेसको एड हुँदैछ यहाँ।
Crispy and many many flavours भन्ने आउँछ नि।
भाइले चाहिँ आलु बटुल्दैछ है।
एकजना
भाइ के खोजेको?
भाइलाई हलमा नि आयो आयो भन्छ, आयो।
आयो आयो आयो
आलु भन्दैछ,
आयो आयो
पुरा
पाक भन न भाइ।
आलु खोज्दैछ है लु भाइले चाहिँ।
आयो।
लु जाऊ लिएर आऊ, जाऊ फेरि फेरि लिएर आऊ।
मल नि पुरै बाँकी परेको नि जरा क्या त
खुदेको
फिन्जाउनु पर्छ नि त यो त है। फिन्जाउनु नि, अस्ति फिन्जाएको पनि त
परबाट आलु बटुल्दैछ भाइले चाहिँ।
ममा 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 आयो
त्यो जग्गै नभएर त त्यो। अँ हो, अँ यहाँ राख। ए यो त खाने आलु पो त, यो त पाक पाक गर्ने माथि खेलौँ न।
ऊ यहाँ पर आइरहेको छ त।
गम्बुट उसको पनि लगाउँछ, मलाई पनि गम्बुट लगाइदिन्छ।
के अरे आयो को आयो?
आलु भन राम्रो,
आलु भन न अन्त।
हुन्छ, ए त्यहाँसम्म पुग्यो होला यतिले है।
आयो हुन्छ।
हुन्छ,
उफर आलु भन्दैछ।
हिउँदैछु है।
अब चाहिँ दिदीले यो बारी डल्लै आलु रोप्नुहुन्छ अरे हो। अहिले चाहिँ खालि 2:30 भयो, अब 5 बजीसम्म चाहिँ सबै बारी रोपिसक्छु भन्छ।
ममा डर
त्यहाँ आउँदै
नरोप्नु भन्दा पनि
लागेर त क्रिस्पी डाको ममा।
उहीँ पर थियो घरको माथि नै, त्यहाँ गएको भए तिमी भेट्थ्यो।
ला मैलै हुन्छ त्यो लुगा।
त्यो लरुङ्गको त्यो उकालो जान कि त्यहाँदेखि चाहिँ ओह्रालो कुदेको म।
लानु सब्जी खानु।
त्यो त
अँ सब्जी खानु।
नि म त फोन डोकोसँगै किचनमा पसिकन आएको त।
पहिला 4-5 वर्ष भयो होला पहिला मैले खनेको यो बारी।
तपाईँको फोन
अस्तिको पालि पनि खनेको थियो त है दिदी।
अस्ति
होइन अस्ति पालि अर्कोले खन्यो होला।
ममा ममा
दादाले खाने हो।
अँ अँ काम गर्दो रहेछ है।
ममाले हेर्नु।
छोरा छोरा सबै
उता जाऊ, उता जाऊ भाइ।
अलिक ठुलो भिजाउनु नि बोरा।
भिडियो खिच्नु मन लागिसक्यो।
यहीँ स्नरे। कस्तो भिडियो गरौँ गरौँ मन लागिसक्यो है।
कतिखेर 3 बजी।
भाइ चाहिँ यहाँबाट कुद्दै उता माथि डिलबाट आउँदैछ उकालो।
ए
यत्तिको छ हो।
सङ्खो भइदिएको नि म पनि।
ए आउँदैछ डिलमाथि चढेर।
अरे तर पुग्ला नि, दामी खन्छु नि दामी।
यहाँ हेरिहाल्नु है।
ट्याक्कै ए हल्लिँदैन यो म बारीमा छ भने।
ओ स्नो, ओ स्नो, पछि पछि मम्माको पछि पछि स्नो भाइ कहाँ गयो होला है? चल अहिले खने।
आइपुगेन त है, आइपुगेन त है।
हँ कहाँ हौ आएर पनि फेरि गएको? ऊ पर हेर्नु डिलमा, ऊ पर यहाँ आऊ। अप्पै अर्को बारीमा गयो दिदी तपाईँको छोरा। ऊ यस्तो छ कुन्जु। आची वा त्यो वा यता आऊ। सब्जी बटुल्दैछ भाइले चाहिँ। अब है बाजे आउँछ है, बाजे। ऊ त्यहाँ खोल्चाबाट बाजे आउँछ, छिटो आऊ, छिटो छिटो, बाजे आउँछ, छिटो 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 छिटो, कम कम न त्यो छि आची हो, आची आची हो, बाजे आउँछ, छिटो छिटो, कम अप कम अप। अन्त फुपू यहाँ यहाँ यहाँ, हात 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 हात, फुपू बाजे आउँछ, बाजे ल कुदा कुदा उता उता, बाजे आयो, बाजे आयो, बाजे। फुपू आलु आलु टिपेको भाइ।
खुसी भएन होला है बाहिर निकाल्दा त।
कस्तो रुएर परैदेखि मम मम भन्दै आएको।
उसले थाहा पायो नि त अब म चाहिँ बारीमा गएको भनेर कि, त्यही भएर त।
यो चाहिँ बिउ चाहिँ यसरी कसरी दिदीले त काटेर बनाउनु हुँदैछ ठुलो ठुलोलाई चाहिँ है कसरी बनाएको?
त्यो टुसा आएकोहरूलाई चाहिँ दुई तिनवटा बनाएको।
टुसाकाको ठाउँमा चाहिँ।
दुईवटा अब यता र यता।
ए
फेरि डल्लै पनि हाल्नु हुँदैन अरे हौ, अलिक पच्दैन अरे कि
ए
त्यो।
त्यही भएर चाहिँ यहाँ दिदीले हेलो भन्दैछ।
हेलो हेलो भन्दैछ।
त्यहाँ डोकोबाट आलु निकाल्दैछ।
घरको हो, सानो चपरा भेटिनँ।
अब त दिदी आइहाल्यो त अन्त है।
पकाउने हो। यहाँ चाहिँ के त कोर्नै मिल्दैन। यो नामो पनि हुन्छ त है।
यता हेर कुन्जु, कुन्जु यता हेर, यता हेर कुन्जु, कुन्जु।
खै त अबदेखि चाहिँ मकै छोड्नु चाहिँ बनाउनु ल।
ऊ यहाँ अब खुसी, ऊ यहाँ अब खुसी, खुसी त यहाँ आयो अब सिक्नु।
के भन्छ बारी खानु सिक्न आएको हो क्या? खुसीमा आउँदैछ त्यो आलु रोप्नु सिक्छ अरे हौ।
अब पल्टन जानु
अब यहाँ
भिडियो गर्न आएको नि त।
ए अब त्यहाँदेखि चाहिँ हाल्दिनँ।
मल हालेर आलु हाल्नुहुन्छ।
मल हालेर आलु कि आलु हालेर मल हौ, हामी त आलु हालेर मल हाल्छु त।
आलु ए मल हालेर हौ।
हामी त आलु पो हाल्छु त पहिला। साँच्ची पहिला आलु छपक छपक राख्छ, त्यहाँबाट माथि मल।
जस्तो गर्नुहुन्छ गर्नु,
कहाँ हो, पहिला त मल हाल्नुपर्छ होला है, अन्त त आलुले चुस्छ त मल।
होइन आलु हाल्छु सधैँ।
अन्त ल्या
त्यो छैन।
ऊ हेर्नु अर्को फेरि।
मल हालेपछि छ भने नम्बर आलु हाल्नु
छोरा छोरा मम्मालाई काम सकाऊ लु, खुसी चलाउ त एक दुई घन्टा।
मजाले हाल्नु भाइ।
मलाई त नदेखाउनु, मलाई भन्नु केही आउँदैन। कुन्जुले
पछाडि के हालेको भाइले?
गो गो
के छ भाइ पछाडि?
के छ पछाडि?
ला आलु
के आलु?
इचाक गर्दैन होला यो मान्छेले। नगर है अहिले माला नि गर्दैछ। हाङ गर्छ भाइ स्नोको गति हेर। मैला न मैला मैला।
त्यो फ्याँका अहिले मार्छ, अहिले बडाले खेप्ला नि।
ए
आलु चाहिँ दामी फल्छ।
तर अब कस्तो कुट्छ यस्तो छोरा,
आलु नै निस्किनु थालिसक्यो। कसम
झन् कुट्छ तिमीहरू दुईजनालाई चाहिँ।
आमै रोको हेर्नु न, लु हालिदिनु न छिटो। ऊ यहाँ ऊ भच्चाउन आँट्यो। ला तलबाट आउँछ अब।
कमल भन्दा रिसाउँछ है मान्छे। लड्छ होला, जानुहोस् त। यो मकै हो।
यहाँ चाहिँ दिदीले आलु राख्नु हुँदैछ है बिउ।
आलु रोप्दा है, मल कम्ती भयो भन्छ होला बाउले फेरि है। Any complain?
यहाँ अब यस्तो खन्दै पुर्नु पर्ने सिधै।
यो चाहिँ अब बाँझो होस्, केही त हुँदैन, अम्लिसो मात्रै छ ड्याममा है।
यो अम्लिसो। तिमी यहाँ किन आएको? यता आऊ, यता आऊ, यता आऊ।
हुन्छ
मन पराएन अरे खनेको, अब चाहिँ बडीले खन्नुहुन्छ अरे।
खन्छ, किनभने पहिला मलाई सघाइदिएको नि त उयो कति है।
यहाँ आलु लायो होइन, फेरि एक लाइन छोड्दैछ मकै रोप्नुको लागि। मकै चाहिँ कहिले रोप्नु?
भोलि अहिले भरे
आलु सुन्दैन हालिस्
ला के पनि हालिन, अत्तालेर यदि बजार जान्छ भनेर डरले कुदेर आएको म त।
तिन नागिसक्यो नि।
ए
कस्तो हतार भएर दिपेन दाजु ला गयो।
आलु मात्रै रोपेको नि भोलि।
डेमो डेमो दिनु भने डेमो। मेरो अलिक मल कम्ती
बाङ्गो भयो।
अब मकै
त्यत्रो खाली भयो त।
हो त अन्त सिधा भयो नि त, सिधा
बाङ्गो होइन,
त्यो त अन्त यता पो गयो त।
तल चाहिँ यस्तो बाङ्गो
अन्त यस्तो यस्तो मिलाउँदै जानु परेन नि त।
गोरु
गोरु भए त म आफै जोतिहाल्छु।
कहिले खन्छस् मकै पल्लो बारी चाहिँ?
तल्लो बारी खन्दैन फेरि।
तल्लो बारीमा त 20 बोरा बोकिदिनु पऱ्यो।